दर्शकवृन्द नमस्कार। आजको रियाक्सन कार्यक्रममा हामीले निम्ताएका छौँ गोर्खा भूपू सैनिक सङ्घका केन्द्रीय अध्यक्ष कृष्ण कुमार राई। आजको कार्यक्रममा हामीहरूले भूपू गोर्खा सैनिकहरूका समस्या, त्यसमा भइराखेका प्रगति र भूपू गोर्खाहरूका लागि भइरहेका आन्दोलनका विषयमा चर्चा परिचर्चा गर्दैछौँ। कार्यक्रममा स्वागत छ।
नमस्ते। हस्तान।
कसरी दिनहरू बित्दैछ आजकल?
अब आजभोलि यो आन्दोलनको एउटा लामो चरणमा 27 वर्ष पछाडि केन्द्रीय सभापति पदमबहादुर गुरुङ, संस्थापक सभापति, उहाँले सेप्टेम्बर 19 तारिक पछाडि मलाई नेतृत्व हस्तान्तरण गरिसकेपछि वास्तवमै म माथि ठुलो जिम्मेवारी आइरहेको महसुस भयो र अहिले यति बेला सङ्गठनको काममा एकदमै व्यस्त छु।
यो जुन गेसो छ तपाईँहरूको संस्था, यो कुन उद्देश्यका लागि स्थापना भएको थियो?
हजुर, यो 2047 साल असार 27 गते स्थापना भएको हो र यसको स्थापना हुनुको मूल उद्देश्य अवकाश प्राप्त बेलायती सेनाबाट अवकाश प्राप्त भूपू सैनिकहरूको र तिनका परिवारहरूलाई जुन गोर्खा सरकारले विभेद गरिरहेको अनगिन्ती विभेदहरू थिए र ती भूपू सैनिक र उनका परिवारलाई सजग र सचेत बनाउँदै अभियानलाई अगाडि बढाउनु र आफूले पाउने हक अधिकार स्थापित गराउनु नै यसको मूल उद्देश्य थियो।
एउटै संस्थामा यत्रो 27 वर्षसम्म एकैजना व्यक्तिले नेतृत्व लिएर बस्नुभयो, यसलाई कसरी लिनुभएको छ तपाईँले?
यो परिस्थिति अनुसार भन्नु पर्ला, किनभने त्यति बेला जुन बेला स्थापना भइसकेपछि केही समय उहाँले आफ्नै एक किसिमको दुःख सुख चलाइरहेको अवस्था थियो। जब 53 सालमा म बेलायती सेनाबाट अवकाश भएर गइसकेपछि अलिकति उहाँभन्दा दोस्रो पुस्ताको अथवा युवा जस्ताहरू हामी भेला भयौँ। त्यस पछाडि 53 सालको कार्तिक 1 गते हामी नयाँ केन्द्रीय समिति गठन भइसकेपछि यसले गति लियो र त्यो गतिमा हामीले तुरुन्तै नेतृत्व परिवर्तनको हामीलाई त्यस्तो खालको आवश्यक ठानेनौँ।
हजुर
यसलाई सही ढङ्गले सही ठाउँमा अवतरण गराउनु हाम्रो मूल उद्देश्य हो, नेतृत्वको सवाल होइन।
हजुर
जसले नेतृत्व गरिरहेको छ त्यो सही ढङ्गले गइरहेको हुनाले हामीले उहाँलाई सपोर्ट गरेर यसलाई चाहिँ बलियो ढङ्गले अधिकार प्राप्तिको लागि उहाँकै नेतृत्वमा हामी जानुपर्छ भनेर लामो समयसम्म उहाँलाई हामीले अगाडि बढायौँ।
हजुर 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 हजुर। उहाँको जुन 27 वर्ष लामो कार्यकाल थियो, त्यसलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? के के उपलब्धिहरू भए?
उहाँलाई म हृदयदेखि नै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँको कुशल नेतृत्वले आज 27 वर्षको अन्तरालमा गौरवको साथ हामीले भन्नुपर्दाखेरि सारा गोर्खाजहरू र तिनका परिवारलाई बेलायतमा ल्याउन सकेका छौँ। यो गेसोको ठुलो योगदान रहेको छ। अन्य सबै साथीहरूले जे भने पनि मूलभूत रूपमा गेसोले यस अभियानलाई अगाडि सारेको हुनाले सारा गोर्खाजहरू बेलायतमा आउन बसोबास गर्न सम्म एउटा यसले ठुलो मद्दत पुर्याएको छ। र
उहाँको 27 वर्ष जुन कार्यकाल थियो पदमबहादुर गुरुङज्यूको, उहाँ त्यसमा थुप्रै विवादका विषयहरू नि बने होइन?
हजुर हो, यो एउटा कुरा के यहाँलाई सम्झना गराउँछु भन्दाखेरि काम गर्ने मान्छेको कुनै पनि कुरो सबैले राम्रै हो भन्न सक्दैन। र एउटै कुरो के हो भन्दाखेरि चाहिँ सिम्पल उदाहरण, एउटा घरको 4जना दाजुभाइमा पनि कुरा मिल्दैन। त्यसो भएपछि यो त एउटा जमात, एउटा गोर्खा भूतपूर्व सैनिक सङ्घ त अहिले त समुद्र जस्तो छ।
हजुर
त्यहाँनिर विभिन्न किसिमको फोहोरहरू छन्, माछाहरू छन्, व्हेल माछासम्म छन्। त्यसो भएको हुनाले विवाद त जो नेतृत्व गरिरहेको छ अथवा जसले राम्रो काम गरिरहेको छ, हामी त के भन्छौँ भन्दाखेरि एउटा माओ सेतुङको भनाइ नै के थियो भन्दाखेरि चाहिँ जब नेतृत्व सफल हुँदैछ भनेदेखि उसको पछाडि चाहिँ कुरा गर्ने मान्छेहरू धेरै हुन्छन्।
हजुर हजुर हजुर।
त्यही सिद्धान्तलाई चाहिँ हामीले चाहिँ अङ्गीकार गऱ्यौँ, त्यसलाई विश्वास मान्यौँ। हाम्रो पछाडि के हुँदैछ र कसले के गर्दैछ, कुरा गर्दैछ भन्नेमा हामी अडेनौँ। त्यसले गर्दाखेरि निरन्तर आफ्नो योजना र कार्यक्रमलाई निर्भीकताको साथ अगाडि बढाइरह्यौँ।
जस्तो त्यो 27 वर्ष कार्यकालमा के के कुराहरूमा गेसोले आफ्नो उद्देश्यहरू पुरा गर्यो, त्यसमा तपाईँ बुँदावाइज भन्न सक्नुहुन्छ केही महत्त्वपूर्ण उपलब्धिहरू?
सकिन्छ। अब सबभन्दा पहिला 2002मा चाहिँ हामीले बेलायती सेनाबाट युद्ध लड्दा जापानले युद्धबन्दी बनाएका जो के अरे थिए, त्यति बेला नेपाल के अरे बेलायती नागरिकले 10-10 हजार पाउन्ड चाहिँ क्षतिपूर्ति पाएका थियो।
र त्यसलाई नै हामीले पनि गोर्खाजहरू पनि जो बेलायती सेनाको तर्फबाट लड्दाखेरि जापानले युद्धबन्दी बनाएको थिए, उनीहरूको उमा चाहिँ हामीले मुद्दा हाल्यौँ र मुद्दा हालिसकेपछि पहिलोपल्ट बेलायती अदालतबाट चाहिँ हामीले हाम्रो गोर्खाजहरू अथवा नेपालीहरूले पनि 10-10 हजार पाउन्ड पाउने बनायौँ। नेपाली 13,65,000 पाउन्ड के अरे पाउने बनायौँ।
हजुर।
दोस्रो, हामीले 2007मा आएर पेन्सनको मुद्दा दर्ता गरेका थियौँ, अनेकौँ अरू थिए, तर पेन्सनको मुद्दा चाहिँ अलिक व्यवस्थित के अरे रूपले डकुमेन्टेसन अथवा तयारी गर्न नसकेको कारणले अथवा त्यसमा एभिडेन्सहरू पुर्याउन नसकेको कारणले अदालतले हराइदियो।
हजुर। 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 हजुर।
र त्यस पछाडि आवासीय भिसाको लागि चाहिँ गएको अथवा सेप्टेम्बर 30, 2008मा बेलायतको उच्च अदालतले सारा गोर्खाजहरू चाहिँ बेलायतमा आउन सक्छ र अहिलेसम्म जुन त्रिपक्षीय सन्धिको हवाला दिएर बेलायतले गोर्खाजहरूलाई विभेद गरिरहेको छ, यो त्रिपक्षीय सन्धि चाहिँ अवैधानिक हो, अव्यावहारिक हो र यो अन्यायपूर्ण छ।
हजुर। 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 त्यसमा हामी पछि आउँला। म अहिले गेसोको अर्गनाइजेसनको विषयमा अलिकति फोकस हुन खोजेको।
हजुर हजुर।
तपाईँहरूको अर्गनाइजेसन स्ट्रक्चर कस्तो छ र कति मेम्बरहरू छन्?
अहिले अब नेपालको सन्दर्भमा हाम्रो अहिले, तर अहिलेको सन्दर्भमा चाहिँ सारा यो मुद्दा जितिसकेपछि सारा गोर्खाहरू चाहिँ यहाँ आइसकेको एउटा अवस्था छ।
हजुर।
केही नआउन चाहनेहरू चाहिँ नेपालमा छन्, तर नेपालको सन्दर्भमा रहँदाखेरि यो मुद्दा जितेर नआइसक्दाखेरि हामीसँग चारवटा क्षेत्रीय के अरे अञ्चल स्तरीय सङ्गठन थियो।
जस्तो यो तपाईँहरूको यो भूपू गोर्खा
हजुर, गेसो अन्तर्गत
गेसो अन्तर्गत कति सदस्य छन् टोटल नम्बर अफ?
चारवटा क्षेत्रीय समिति थिए र अनि 51 जिल्लामा हाम्रो जिल्ला कमिटी थिए।
हजुर। हजुर।
तर त्यो केही जिल्लामा अहिले निष्क्रिय छ, किनभने यहाँ आइसकेको छ। र अहिले यो बेलायतमा आइसकेपछि हाम्रो बेलायतको यो जुन ठाउँमा चाहिँ 13वटा हाम्रो ब्रान्च कमिटीहरू छन्, केन्द्रीय समिति के अरे अल्डरसटमा छ र अहिले मोर देन 2000 पेड मेम्बर हामीसँग छ।
हजुर। हजुर। जस्तो अब तपाईँ अध्यक्ष भएर भर्खर आउनुभयो, तपाईँको आफ्नो भावी योजना, तपाईँहरूको मुद्दाहरू के छ, अब यसलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
हजुर। अब अघि तपाईँले सेप्टेम्बर 30 को मुद्दामा के अरे कुरामा जाँदै गर्दा पछि आउँछ भन्नुभयो र अहिले वास्तवमा भन्ने हो भनेदेखि मेरो नेतृत्वकालमा जब मैले नेतृत्व पाइसकेपछि सबभन्दा पहिला त यो त्रिपक्षीय सन्धि जुन त्रिपक्षीय सन्धि चाहिँ निष्क्रिय अथवा मृत अवस्थामा थियो, अहिले यसलाई चाहिँ केही सङ्गठनहरूले बिउताएको अवस्था छ, त्यसलाई पुनः फेरि मृत अवस्थामा पुर्याउने मेरो नेतृत्वले काम गर्नेछ।
हजुर। हजुर।
अब अर्को कुरो, अब राष्ट्रिय स्वाभिमानको लडाइँ लड्छ गेसोले।
हजुर। हजुर।
कसरी त भन्दाखेरि चाहिँ अहिलेसम्म गेसोले जित्ने कुराहरू जम्मै कुराहरू जितिसक्यो, जितेको छ, त्यो प्रमाण अब अहिले सारा सबैले भन्न सक्छ।
हजुर। हजुर।
तर अब हामी राष्ट्रिय स्वाभिमानको लडाइँ किन लड्छौँ भन्दाखेरि चाहिँ त्रिपक्षीय सन्धि अनुसार बेलायतले हामीलाई अहिलेसम्म व्यवहार गरिरहेको अवस्था हो भनेर साथीहरूले भनिरहेका छन्, तर हामी त्यो कुरा मान्नेवाला छैनौँ।
जस्तो तपाईँले भन्न खोजेको चाहिँ भूपू गोर्खाहरूले पाउनुपर्ने सेवा सुविधा अधिकारहरू प्राप्त गरिसके, अब चाहिँ हामी राष्ट्रिय एउटा स्वाधीनताको लागि लड्छौँ भन्नु खोज्नुभएको हो।
हो हो हो, किन भन्दाखेरि चाहिँ अब हामी राष्ट्रिय स्वाधीनता र राष्ट्रिय सार्वभौमिकताको लागि हामी लड्छौँ। कसरी लड्छौँ भन्दाखेरि चाहिँ अब बेलायत र नेपाल सरकारसँग दुई पक्षीय वार्ता हुनु पर्यो, दुई पक्षीय सन्धि हुनु पर्यो, ताकि दुई पक्षीय सन्धि भइसकेपछि गोर्खा भर्ती गर्ने कि नगर्ने, गोर्खा भर्ती गर्ने हो भनेदेखि नेपालको शिर उच्च हुने गरीको सन्धि सम्झौता हुनु पर्यो।
हजुर।
यस
जस्तो अब परम्परागत रूपमा भन्दै आएको कुरा के छ भन्दाखेरि हामीहरूलाई असमान व्यवहार गरियो, हाम्रो पेन्सनमा अन्याय गरियो, अधिकारहरूमा अन्याय भयो भन्ने जुन खालको एउटा मुद्दा थियो, आजसम्म आएको थियो, त्यो मुद्दा अब गेसोको नजरमा अब बाँकी छैन भन्ने हो।
होइन, बाँकी छ। असमानताको कुराहरू अहिलेसम्म जीवित छ, असमानतै हो। किन भन्दाखेरि चाहिँ हामीले लड्ने भनेको पूर्ण समानताको लागि हो। तर एउटा तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ 2000 सेप्टेम्बर 30, अब अलिकति भन्दाखेरि त्यसलाई भन्नै पर्ने हुन्छ।
हजुर।
सेप्टेम्बर 30 म छिटो भन्छु त्यसलाई, सेप्टेम्बर 30 2008मा जब उच्च अदालतले सारा गोर्खाहरू आउन पाउँछ भनेर त्रिपक्षीय सन्धिलाई खारिज गरिदियो, त मृत अवस्थामा पुग्यो।
हजुर। हजुर।
त्यही व्यवस्था के अरे न्यायालयले दिएको फैसलालाई व्यवस्थापिकामा के अरे 29 अप्रिल 2009मा के अरे छलफल भयो।
हजुर।
त्यहाँ छलफल हुँदाखेरि त्यहाँ भोटिङ भयो, 21 मतले गोर्खाहरूकै पक्षमा भोटिङ भयो। अब त्यो भइसकेपछि गोर्डन ब्राउनको सरकारलाई सदनले निर्देशन गरिसकेपछि 21 मे 2009 मा जब सम्पूर्ण गोर्खाजहरूले चाहिँ कमनवेल्थ कन्ट्रीको नागरिकले जे पाउँछ सो सरह पाउने भनेर घोषणा गरिसकेपछि एक हदमा पाउनुपर्ने समानताको कुराहरू हामीले पाइसकेको अवस्था थियो। र हामीले के भनेको थियौँ भन्दाखेरि चाहिँ अब यसलाई कार्यान्वयनको पक्षमा बेलायत सरकारलाई दबाब दिनुपर्छ भन्ने थियो। तर यही सन्दर्भमा अब कुरा उठ्छ, यसरी अब कुरा उठाउनु पनि पर्छ र क्लियर गर्नुपर्ने पनि छ। जुन मौका आज दिनुभयो त्यसको लागि म धेरै धन्यवाद दिन्छु। र जुन बेला कार्यान्वयनको पक्षमा बेलायत सरकार जाँदै गर्दाखेरि 2013 को त्यस्तै जनवरी महिनातिर चाहिँ सत्याग्रहले जुन आमरण अनसन बस्यो, आमरण अनसन बसिसकेपछि उहाँहरूले यदि ज्ञानराज राईले यदि के भन्न सक्नु पर्थ्यो भन्दाखेरि चाहिँ सारा जितिएको मुद्दा 21 मे 2009 मा जितिएको मुद्दालाई अथवा समान के अरे कमनवेल्थ कन्ट्रीको नागरिक सरह पाउँछु भनेको जुन उसलाई इस्युलाई कार्यान्वयन गर भनेर उहाँ आमरण अनसन बसिदिनु भएको थियो भने गेसो उहाँलाई स्वागत गर्दै हामी हजारौँ गोर्खाजहरू त्यहाँ भेला हुन्थ्यौँ। तर उहाँले त ती सबै कुरा सरकारले दिएको ती सुविधाहरू 21 मेमा भएका ती सवाललाई मागको रूपमा उहाँले चाहिँ गएर राखेर आमरण अनसन बस्नुभयो। त्यसको मतलब फेरि के भयो भन्दाखेरि चाहिँ मृत अवस्थामा पुगेको त्रिपक्षीय सन्धि चाहिँ बिउत्यो।
जस्तो त्रिपक्षीय सन्धिको कुरा धेरै उठाउनु, वास्तवमा त्यसमा के के कुराहरू छन् र के के?
हजुर, त्यसमा केही पनि छैन। हेर्नुहोस्, तपाईँहरूले पनि अध्ययन गर्नुहोला, त्यसमा केही पनि छैन।
हजुर।
त्यो एउटा समझदारीको पत्र मात्रै हो।
हजुर,
त्रिपक्षीय सन्धि भनेको बेलायत सरकार, नेपाल, के अरे नेपाल,
होइन, त्यसमा तपाईँले त्यसमा केही पनि छैन, एउटा समझदारी भन्दै हुनुहुन्छ एकतिर, अर्कोतिर चाहिँ फेरि त्यो सन्धिलाई मान्नुहुन्न पनि भन्दै हुनुहुन्छ।
हो, म भन्दैछु हो
भनेदेखि तपाईँहरूको नजरमा त्यो एउटा मृतपत्र हो भनेपछि अनि यो फेरि मान्ने हुन्न, अब यसको आधारमा वार्ता हुनुहुन्न भनिराख्नु
हो हो, त्यही हो जुन मृत अवस्थामा भइसकेको
त्यसको आधारमा वार्ता हुँदाखेरि के फरक पर्छ र नहुँदा के फरक पर्छ?
त्यसको आधार हो। त्यसको आधारमा वार्ता हुने हो भने त्यहाँनिर हामीले पाउनु पर्ने केही पनि छैन।
वार्ता कुन आधारमा हुने हो भन्ने नै अहिले तय भइसकेको अवस्था छैन।
हजुर,
अहिले पछिल्लो अवस्था के हो भन्दाखेरि नेपाल सरकारले बेलायत सरकारलाई एप्रोच गरेर हामी कूटनीतिक माध्यमबाट वार्ताबाटै यो समस्या समाधान गर्न चाहन्छौँ भनेको हुँदाखेरि बेलायत सरकारले एउटा रेस्पोन्स गरेर उसले भनेको के भन्दा ओके हामी पनि वार्तामा बस्न तयार छौँ र तपाईँहरूको राजदूत बेलायतको लागि महामहिम राजदूत दुर्गाबहादुर सुवेदीलाई चाहिँ सहजीकरण गरिदिनु पर्यो भनेर बेलायत सरकार लेखेको अवस्था छ। वार्ताका एजेन्डाहरू तय नहुँदै र यो प्रक्रिया अगाडि नबढ्दै तपाईँहरू ब्याक हुनुभयो नि त।
होइन, यो के हो भन्दाखेरि चाहिँ यदि नेपाल सरकारले राजदूतावास मार्फत अब त्यसरी बेलायतको सरकारलाई गरिरहेको अवस्था हो भने सम्बन्धित निकाय भनेको बेलायती राजदूतावास के अरे नेपाल राजदूतावास नै हो।
हजुर।
अरू कुनै पनि नेपाल सरकारको सम्बन्धित निकाय भनेको अरू संस्था छैन।
हजुर।
र यहाँ त के भयो भन्दाखेरि चाहिँ अस्ति गएको 30 तारिक अक्टोबर 30 मा पनि ठुलो हल्ला बेलायतमा चलायो, त्रिपक्षीय वार्ताको लागि साझा धारणा तयारी गर्ने भनेर।
हजुर।
त्यति बेला नेपाल सरकारको प्रतिनिधि आएर बोल्ने, बेलायत सरकारको प्रतिनिधि आएर बोल्ने, अनि त्यहाँनिर चाहिँ गोर्खाजन्य संस्थाहरू भेला भएर चाहिँ साझा एजेन्डा बनाउने भएर त्यस्तो किसिमको एकदमै रवैया के भ्रामक हल्ला फिजाएर मान्छेलाई त्यसरी अल्मल्यायो र त्यसमा पनि हामी सामेल भएनौँ।
हजुर। हजुर।
र यदि
जस्तो अब यहाँ अलिकति कुरा अलिकति ओपनली गर्न चाहन्छु म।
हजुर
तपाईँहरूको जुन गोर्खा आन्दोलनको लागि भनेर तपाईँहरू हिँडिराख्नु भएको छ, तपाईँहरूभित्र नै मेलमिलाप छैन, तपाईँहरूकै नै आधी दर्जनभन्दा बढी अर्गनाइजेसनहरू छन् भनेपछि तपाईँहरू आफू नै कमजोर अवस्थामा चाहिँ कसरी बेलायतसँग लड्ने कुरा गर्दै हुनुहुन्छ तपाईँहरू?
होइन, हामी सहकार्य एकताको के अरे विरोध अथवा विरोधी होइनौँ।
हजुर।
हाम्रो मेन जाने गन्तव्य भनेको एउटै हो।
हजुर।
तर नीतिगत कुरोमा के हो भन्दाखेरि चाहिँ जब अरू अन्य के अरे गोर्खाजन्य संस्थाहरू अहिले दुई चारवटा मिलेर चाहिँ के अरे वार्ताको एउटा के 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 भनिरहेको छ, जो संस्थाहरू चाहिँ त्रिपक्षीय सन्धिको आधारमा गइरहेको छ, हाम्रो त्यहीँ विमति छ।
हजुर। जस्तो अलिकति तपाईँलाई म अलिकति प्रश्न पर्न चाहन्छु, वार्ता भनेको चाहिँ अहिलेको जुन वार्ताको इनिसिएसन छ त्यो लिएको त नेपाल सरकारले हो नि,
हो, त्यो लिएको इनिसिएसन हो भने अब राजदूतावासमा हामी अस्ति गयौँ, गइसकेपछि हामीले स्पष्ट राजदूतज्यूलाई सोधेका छौँ, अहिले जुन किसिमको यहाँ हल्ला चलेको छ, सत्याग्रहले जुन किसिमको हल्ला चलाएको छ, नेपाल सरकार र बेलायत सरकार चाहिँ सत्याग्रहको आयोजनामा चाहिँ त्रिपक्षीय वार्ता हुँदैछ भनेर भनिरहेको छ, के हो त महामहिम राजदूतज्यू भन्दाखेरि यो कुरा मलाई कुनै यस्तो नेपाल सरकारबाट पत्राचार भएको अवस्था होइन।
अनि यो कुरा हो। हजुर हजुर।
र अनेक अरू अरू पनि सङ्घ संस्थाका साथीहरू आएर मलाई भेट्ने काम गरेका छ, जस्तै तपाईँहरू आउनुभयो आज। त्यसले गर्दा सबैको कुरा मैले सुनिरहेको छु र सबैको कुरा बुझिरहेको छु र सही सत्य कुरा के हो त्यसलाई निर्कल गरेर सम्बन्धित ठाउँमा नेपाल सरकारलाई भन्नुपर्ने ठाउँमा नेपाल सरकारलाई, बेलायत सरकारको प्रतिनिधिले भन्ने ठाउँमा बेलायत सरकारलाई त्यो काम मबाट हुन्छ भनेर हामीलाई प्रतिबद्धता दिनुभयो।
हजुर। हजुर। भनेपछि जुन खालको अहिले मिडियाहरूमा आएको छ, नेपाल सरकारले इनिसिएसन लियो, बेलायत सरकारले त्यसलाई रेस्पोन्स गर्यो भन्ने कुराहरू आएको छ, यो कुरामा गेसोलाई पटक्क विश्वास छैन।
हजुर, विश्वास छैन, किनभने अब त्यो आउने त राजदूतावासलाई आउनु पर्यो होइन। पहिलो कुरो राजदूतावासले इनिसिएसन गर्नु पर्यो।
हजुर
यदि राजदूतावासले सम्बन्धित निकाय भनेको राजदूतावास हो, राजदूतावासले चाहिँ के के कुरोमा चाहिँ अलग विचारहरू छ भनेर त्यसरी सोध्ने एउटा स्थिति हो भनेदेखि अब त्यसमा बसेर कुरा गर्न सकिन्छ।
हजुर जस्तो अगाडि तपाईँले के भन्नु भन्दाखेरि हाम्रो एउटा डेस्टिनेसन चाहिँ एउटै हो, नीतिगत कुराहरूमा चाहिँ फरक पर्यो भन्नुभयो। जुन तपाईँहरूको अर्गनाइजेसन जुन गोर्खाभित्र समस्याहरूमा कुन दिन तपाईँहरू एउटै बाटोमा आउनुहुन्छ र तपाईँहरूको मुद्दाहरूमा एकमत भएर अनि बेलायतसँग अनि नेपाल सरकारको त्रिपक्षीय वार्तामा जानुहुन्छ, त्यस्तो दिन आउँछ?
त्यो दिन अब भगवान्ले अब सबै कुरो गेसोको बुद्धि भ्रष्ट गरिदियो भनेदेखि आउला, तर यति बेला चाहिँ आउँदैन।
हजुर।
अब एउटा कुरो तपाईँलाई क्लियर के गर्छु भन्दाखेरि जब गेसोले जितेका तमाम मुद्दालाई माग राखेर ज्ञानराज राई सत्याग्रहले त्यहाँ गएर आमरण अनसन ठाउँमा युटर्न गरायो।
हजुर।
जब के अरे हारेको पेन्सनलाई फेरि के अरे त्रिपक्षीय सन्धिलाई बिउताउन बीजीडब्लुएसका टिकेन्द्र दल देवालले युरोपियन कोर्टमा गएर मुद्दा दर्ता गरेर हरायो।
हजुर।
त्यो भनेकै के हो भने त्रिपक्षीय सन्धिलाई कतै न कतैबाट ज्ञानराज र के अरे टिकेन्द्र दल देवालले चाहिँ बिउताउनु हो।
हजुर। हजुर।
त्यसो भएको हुनाले जब जितिसकेको तमाम मुद्दालाई फेरि इस्यु बनाएर चाहिँ डिमान्ड गरेर आउँछ भने उनीहरूसँग मिल्ने एउटा कुनै पनि बाटो हामीसँग अब स्पष्ट भएन।
जस्तो अब वार्ताको जुन प्रसङ्ग चलिराखेको छ त्यसको लागि चाहिँ नेपाली दूतावासले चाहिँ विभिन्न गोर्खा अर्गनाइजेसनहरूसँग अन्तर्क्रिया गरे अवस्था छ, तपाईँहरू पनि पुग्नुभयो त्यहाँ, के के कुराहरू उठाउनुभयो त्यहाँ?
अब त्यहाँनिर हामीले स्पष्ट महामहिम राजदूत समक्ष के कुरा उठाएका छौँ भन्दाखेरि चाहिँ वार्ता निश्चित रूपमा हुनुपर्छ, तर दुई पक्ष जस्तो कि नेपाल सरकार र बेलायत सरकारको हुनुपर्छ। त्यसमा भर्तीहरूको जुन
ए भनेपछि तपाईँहरू भूतपूर्व गोर्खाहरू चाहिँ वार्तामा बस्न चाहनुहुन्न?
होइन, हामीलाई एजेन्डा तयारी गराउन एउटा के के कुरोमा चाहिँ गोर्खाजहरूलाई चाहिँ विभेद भएको छ भन्ने कुरालाई तयारी गर्नका लागि सम्बन्धित निकाय भनेको राजदूतावास हो।
हजुर। हजुर।
अघि पनि भने राजदूतावासले गोर्खाजन्य संस्थाहरूलाई उनीहरूको आधारभूत कुराहरू के हो र के के कुरोमा चाहिँ के अरे डिमान्ड छ अथवा विभेद भएको छ, त्यो कुरोहरूलाई उहाँहरूले बुँदागत रूपमा राजदूतावासले लिनु पर्यो।
हजुर।
हगि लिइसकेपछि नेपाल सरकारलाई के अरे झस्काउनु पर्ने हो कि बेलायत सरकारलाई अथवा झस्काउनु पर्ने हो, त्यो कुरा राजदूतावास मार्फत के अरे एउटा समन्वयको भूमिका निर्वाह होस् भन्ने हाम्रो चाहना हो।
हजुर। भनेपछि तपाईँहरूले गेसोको तर्फबाट पनि आफ्नो भनाइहरू, आफ्नो एजेन्डाहरू राख्नुभयो, त्यो चाहिँ के के हुन्?
राखेका छौँ। हजुर। अब त्यसमा हाम्रो पहिलो कुरो त त्रिपक्षीय सन्धि नभई द्विपक्षीय सन्धि हुनु पर्यो।
हजुर, द्विपक्षीय वार्ता।
द्विपक्षीय वार्ता नेपाल सरकार र बेलायत सरकार, त्यसबीच
हजुर हजुर। त्रिपक्षीय त तपाईँहरू त गोर्खाहरू बस्ने कुरा हो नि, त्यो त झनै राम्रो कुरा होइन र?
होइन यस्तो त्रिपक्षीय
तपाईँहरू आफै बेलायत सरकारसँग टेबलमा गएर बस्ने कुरालाई तपाईँहरूले किन अस्वीकार गर्दै हुनुहुन्छ?
आखिरी होइन, नो हामीले भन्न खोजेको कुरो हाम्रो सवालहरूमा के के कुराहरू चाहिँ हामीलाई आवश्यक छ अथवा हामीले भन्न खोजेको कुराहरू के के हो, त्यो एजेन्डा चाहिँ बेलायती राजदूतावासले लिनु पर्यो।
हजुर
र आखिरी सम्बन्धित राष्ट्र र के अरे नेपाल सरकार र बेलायत सरकार नै हो वार्तामा बसेर समस्या टुङ्ग्याउने।
हजुर।
त्यो भित्र एउटा घटक भनेको गोर्खा जन्य सङ्घ संस्थाहरू हो।
हजुर
ती कुराहरू गोर्खा जन्य सङ्घ संस्थाहरूको भनाइ के हो त्यो कुरो चाहिँ राजदूतावासलाई राम्ररी थाहा हुनु पर्यो।
हजुर।
उहाँले बुँदागत रूपमा त्यसलाई टिप्पणी गर्नु पर्यो।
हजुर
अनि वार्तामा बसाउने हो भने वार्तामा बसाउने हो, दुई देश सरकारको बिचमा टेबलमा राखेर गराउने हो भने अथवा तीन पक्षीय गराउने हो भने त्यसरी गर्नु पर्यो।
हजुर।
पहल दूतावासबाट हुनु पर्यो भन्ने
ब्रिटिस गभर्मेन्टसँग वार्तामा गयो भने त्यसमा गेसोको भूमिका के रहन्छ?
हो। त्यसमा हाम्रो सरासर सहयोग हुन्छ, तर त्यो एजेन्डा के अरे गोर्खा जन्य सङ्घ संस्थालाई पनि जानकार हुनु पर्यो।
त्यो चाहिँ हजुर
जस्तो कुन कुन विषयमा चाहिँ राजदूतावासले चाहिँ पहल गरिरहेको छ भन्ने एजेन्डा चाहिँ गोप्य हुनु भएन।
हजुर हजुर।
सार्वजनिक रूपमा त्यो सङ्घ संस्था जतिले यहाँनिर चाहिँ आन्दोलन भनौँ, अभियान गरौँ, अभियान भनौँ, जसले गरिरहेको छ
जस्तो अब हामीहरूले सुनेको त गोर्खा सहितको वार्ता हो होइन। अब तपाईँहरू आफू नगइकन अब दुई पक्षीय वार्तामा जोड दिइराख्नु भएको छ भनेदेखि तपाईँहरूलाई फेरि सूचना पनि प्राप्त हामीलाई चाहियो भन्दै हुनुहुन्छ।
होइन। मैले अलिक क्लियर गर्न सकिनँ होला।
हजुर
मैले भन्न खोजेको गोर्खा जन्य सङ्घ संस्थाहरूलाई उनीहरूले बोकिरहेको मूलभूत एजेन्डाहरू के हो, त्यो एजेन्डा सान्दर्भिक छ कि छैन, लोजिक छ कि छैन, वैज्ञानिक छ कि छैन।
हजुर हजुर हजुर
यदि त्यत्तिकै पेन्सन बढाइदिनु पर्यो, समानता हुनु पर्यो भनेर मात्रै भएन, त्यसमा वैज्ञानिक किसिमको पनि हुनु पर्यो, अहिलेको समय सापेक्ष पनि हुनु पर्यो।
हजुर
अब कुन कुन कुरोले चाहिँ अहिले गेसो अथवा गेसो भने चाहिँ सरी माफ गर्नु होला, गोर्खाहरूलाई चाहिँ अवरोध पुगिरहेको छ, त्यो अब्सटेकल हटाउने खालको एजेन्डाहरू चाहिँ आउनु पर्यो।
हजुर हजुर।
त्यो कुरोलाई चाहिँ राजदूतावासले चाहिँ पहल गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यति बेला अब राजदूतावासको चाहनामा नेपाल सरकार, बेलायत सरकार र सङ्घ संस्थाहरूलाई अथवा गोर्खा जन्य सङ्घ संस्थाहरूलाई तीन पक्षीय टेबलमा राखेर गर्न चाहनुहुन्छ भने उहाँको कुरा हो, त्यसमा हाम्रो अस्वीकृत होइन।
त्यो त तीन पक्षीय भनेपछि त गोर्खाहरूमा त तपाईँहरू पनि त पऱ्यो नि त, तपाईँ त।
होइन, हामी पनि पऱ्यौँ, मैले भनेको त्यही हो, हामी पनि पऱ्यौँ, तर हाम्रो एजेन्डा अहिले हाम्रो बिचको कुरोमा त्रिपक्षीय सन्धिलाई आधार बनाउने र नबनाउनेको कुरामा रह्यो।
हजुर हजुर हजुर।
त्यो कुरो ठिक हो कि होइन भन्ने कुरो त अब राजदूतावासले पनि त निर्कल गर्नु त पर्यो नि।
एक्ज्याक्टली मैले भन्न खोजेको कुरा के भन्दाखेरि कुन आधारमा वार्ता हुँदैछ भन्ने कुरा तय नहुँदै तपाईँहरू चाहिँ गेसो सुरुमै वार्ताको विरुद्धमा किन गयो भन्न खोजेँ मैले।
नहुँदै वार्ताको विरुद्धमा हामी छैनौँ, तर हामीले भनिरहेको कुरो भने के हो भन्दाखेरि सम्बन्धित निकायबाट पहल हुनु पर्यो। यहाँनिर अरू एबिसिडी सङ्घ संस्था होइन, सम्बन्धित निकाय भनेको राजदूतावास हो।
हजुर
मैले धेरैचोटि भनिसकेँ, सम्बन्धित निकाय भनेको राजदूतावास हो। राजदूतावासले पहल गर्नु पर्यो। हामी गेसोले किन त्रिपक्षीय सन्धि अनुसार वार्तामा बस्न चाहिरहेको छैन, त्यो कुरा उहाँले विशेष गहिराइमा के अरे हाम्रो कुरा सुन्नु पर्यो।
हजुर हजुर
अरू किन त्रिपक्षीय सन्धि अनुसार वार्ता गर्न चाहिरहेको छ, उनीहरूको कुरा उहाँहरूले सुन्नु पर्यो।
हजुर।
अनि त्यहाँनिर कसको वैज्ञानिक छ, अनि साँच्चै अहिले देशले चाहेको, मुलुकले चाहेको के हो त, अथवा गोर्खाले चाहेको के हो त भन्ने खालको कुरो चाहिँ उहाँले ठ्याक्क विश्लेषण गरेर बुझ्नुभयो भने एउटा एजेन्डा तयारी हुन्छ।
जस्तो पछिल्लो समयमा विभिन्न
सबभन्दा राम्रो के अरे उहाँलाई सहज के हो भन्दाखेरि चाहिँ यस्तो खालको कुरोमा उहाँले चाहिँ विशेष गरेर अब सङ्घ संस्थाको मानिसहरूलाई बोलाएर बुझ्ने क्रम क्रमिक रूपमा जारी छ।
हजुर
यो एकदम राम्रो कदम उहाँले गरिरहनु भएको छ, यसलाई हामी सराहनीय सम्झिरहेका छौँ।
गेसो चाहिँ बढी गोर्खा आन्दोलनका मुद्दाहरू भन्दाखेरि अलि राजनीतिक मुद्दाहरूमा बढी प्रेरित छ भन्ने कुराहरू छ, त्यसलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो एक हदमा सही हो, किनभने म के भन्छु व्यक्तिगत रूपमा यो सङ्गठनको कुरा म बोलिरहेको छुइनँ, व्यक्तिगत रूपमा जसले नेतृत्व गर्छ, नेतृत्व गर्ने मान्छेलाई राजनीतिक कुरा पनि थाहा हुनुपर्छ।
हजुर
जब राजनीतिक ज्ञान छैन भने उसले नेतृत्व गर्नै सक्दैन, एक। दोस्रो कुरो, कुनै पनि आन्दोलन, कुनै पनि अभियानलाई अगाडि बढाउँदाखेरि हामीले राजनीतिक कुरा गर्नै पर्छ।
हजुर
किन भन्दाखेरि मैले नेपालमा भएको सम्पूर्ण राजनीतिक पार्टीहरूको सहयोग लिने कि नलिने, अथवा त्यहाँ विभिन्न सङ्घ संस्थामा रहेका बुद्धिजीवीहरूसँग मैले सहयोग लिने कि नलिने, राजनीति भएन।
हजुर हो।
राजनीतिक कुराले
तर तपाईँहरूलाई त सिधै नेकपा एमालेको भाती संस्थाको रूपमा बुझ्छन् नि मान्छेले त होइन?
होला, त्यसरी बुझ्ला, त्यसरी बुझ्ला।
एमालेसँग नजिक हो।
म तपाईँलाई एउटा कुरो के उदाहरण दिन्छु भने हाम्रो केन्द्रीय समितिमा, अहिलेको मौजुदा केन्द्रीय समितिमा सङ्घीय समाजवादी पार्टीको दुईजना उपसभापति छन्, हो कि एकजना महासचिव छन्।
ओके हजुर
अब त्यसरी म वर्णन दिन्छु साँच्चै खुल्लै रूपमा।
हजुर
त्यसरी एउटा राजनीतिक पार्टी एमालेको भातृ सङ्गठन हो भने त्यहाँनिर चाहिँ विभिन्न किसिमको विभिन्न राजनीतिक पार्टीमा आस्था राख्ने मान्छेहरू हामी संयुक्त रूपमा एउटा मन एउटा उसले हामी लागिरहेछौँ।
कुनै एमालेको भातृ सङ्गठन होइन। इन्डिभिजुअलले आस्था राखिएला है, राखिएको हुनसक्छ, तर जब गेसोको छातामुनि हामी कुरा गर्छौँ भने राजनीतिक कुरा, भातृ सङ्गठनको कुरा आउँदैन। जब त्योभन्दा बाहिर जान्छौँ भनेदेखि हामी आफ्नो आस्था राखेको राजनीतिक पार्टीको कुरा गर्न सक्छौँ, हाम्रो विधानमै छ।
गेसोमाथि अर्को भनेर आरोप भनौँ यसलाई पनि, अब सुन्नुमा आएको कुरा चाहिँ भूतपूर्व गोर्खाहरूको जुन विभिन्न अर्गनाइजेसनहरू छन् नि, आधी दर्जनभन्दा बढी, सबैभन्दा धनाढ्य अर्गनाइजेसन गेसो हो।
हजुर। हजुर। खै अब त्यसरी देखिरहेको छ अब उहाँहरूलाई धन्यवाद दिनुपर्छ। तर अहिले सालमे डाँडा हामी निर्माण गरिरहेका छौँ, हामीलाई धौधौ परिरहेको छ।
हजुर।
हामीले पैसा त्यो जुन के अरे सम्पन्न गर्नु छ त्यो सकिरहेको अवस्था छैन।
होइन, गेसोमा त गेसोलाई त अब एकदम धेरै पैसा भएको अर्गनाइजेसन, भूतपूर्व गोर्खाबाट करोडौँ रुपियाँ जम्मा गरेको भन्ने आरोपहरू पनि त छन् नि।
होइन, अब उदाहरण म तपाईँलाई दिन्छु। गेसोले पैसा त्यति बेला उठायो जुन बेला गेसोले सानो पैसाले ठुलो पैसा साटेर यहाँ आउनु थियो, सात समुद्र पारी आउनु थियो। त्यो पैसा उहाँहरूसँग उठाइयो, उहाँहरूले उठाएको पैसा यो आएर हामी कानुनी लडाइँ लड्यौँ र अहिले उहाँले लगानी गरेको अथवा उहाँहरूले दिएको जुन सहयोगले उसको परिवार, सारा परिवार यहाँ आएको छ।
हजुर।
गेसोमाथि पैसा धेरै जम्मा भयो भन्ने मान्छेहरू जो छन् त्यो मान्छे नै गेसोमा आबद्ध मान्छे छैनन्। पहिलो कुरो दुःखको कुरो, लेबीबाट नै हाम्रो कार्यालय सञ्चालन हुन्छ।
हजुर। हजुर।
के अरे यो जुन सालमे निर्माणको लागि त सदस्य त उनीहरूले हामीले के अरे निर्माणको लागि त उनीहरूको जसले अब हामीले के राखेको छौँ भने 50,000, 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाखसम्म एउटा ऊ राखिदिएको छौँ।
हजुर।
त्यो चाहिँ उहाँहरूले जति लगानी गर्छ त्यसको प्रतिफलमा उहाँहरूले त्यसको रेसियोमा पछि पाउने प्रतिफल हो। त्यसको हामीले रसिद दिन्छौँ, प्रमाणपत्र दिन्छौँ। त्यो त उठाएर लगानी गरियो, लगानी गर्ने हो।
हजुर।
तर यहाँ जति पनि कार्यालय सञ्चालनदेखि लिएर अनेकौँ विविध प्रकारको खर्चहरू छन्, त्यो सबै हामी कार्य समितिबाट, केन्द्रीय समितिको लेबी सदस्यहरूबाट चाहिँ हामी उठाउँछौँ।
सदस्यहरूबाट
वर्षमा 150 पाउन्ड उठाउँछौँ, के अरे त वर्षमा एउटा मेम्बरको 150 पाउन्ड उठाउँछौँ।
वर्षमा एउटा मेम्बरको 50। हजुर।
त्यसैले ब्याङ्कमा गर्छौँ अनि हामी चलाइराखेका छौँ।
एक्लै हिँडिराख्नु भएको छ र अरू बाँकी अर्गनाइजेसन एकतिर हिँडिरहेको अवस्था छ, त्यही नै हो।
हो हो, नीतिगत कुरा हो। किनभनेदेखि हाम्रो नीति स्पष्ट छ, सिद्धान्त हाम्रो स्पष्ट छ। त्यो स्पष्ट सिद्धान्त र नीतिमा गेसो कहिल्यै पनि दाहिने बायाँ हुन सक्दैन। र यदि फेरि पनि तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट अन्य सङ्गठनका साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू आउनुहोस् गेसोमा, ढोका खुल्ला छ र आएर भन्नुहोस् हामीलाई, गेसोले तिमीहरूले गरेको कुरो यो ठिक भएन मात्रै भनेर हामीलाई खोट लगाउन सक्नुहोस् न, अनि हामी उहाँहरूसँग बसेर कुरा गर्न सक्छौँ।
हजुर। दर्शकवृन्द, हामीहरू थियौँ रियाक्सन कार्यक्रममा र आजको हाम्रो अतिथि हुनुहुन्थ्यो गोर्खा भूतपूर्व सैनिक सङ्घका केन्द्रीय अध्यक्ष कृष्ण कुमार राई। नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। आजको कार्यक्रम यहीँ टुङ्ग्याउँदै अनुमति चाहन्छु। धन्यवाद।